यदि चाहिँ हामीले चेन्ज गर्न सकिन्छ, लिडरसिपमा जान सकिन्छ भने पोलिटिकल लिडरसिपमा पनि युवाहरू आउनु पर्यो होला, हैन? आउनु पर्यो, चेन्ज गर्नु पर्यो, कुनै पनि प्रोफेसनल्ली पनि यहीँ बसेर गर्न सकिन्छ भनेर आउनु पर्यो नि, चेन्ज गर्न सकिन्छ।
वर्तमान अवस्थामा चाहिँ लौ नेपाल खत्तमै भइसक्यो, लौ सकि नै सक्यो, अब भोलिको दिन नै छैन भन्ने जस्तो यो वितृष्णा एकदमै धेरै बढिरहेको अवस्थामा भोलिको नेपाललाई हामीले कसरी चाहिँ राम्रो बनाउन सक्छौँ होला?
नेतादेखि लिएर सामाजिक अभियन्तादेखि लिएर जनतासम्म निराशाको मात्रै कुरा गर्न थालेपछि त यङ मान्छे त सबै विदेशमै जाने भयो। निराशा छ पनि फेरि, किनभने पोलिटिकल लिडरसिपबाट भन्नुहोस् अब धेरै चाहिँ क्षेत्रमा त्यो सुशासनको विषय हेर्नुहोस्,
नेपालमा प्रगति गर्ने खोज्ने मान्छेहरूले सधैँ दुःख पाइन्छ भनेर एउटा भनाइ छ। यो भनाइ चाहिँ कतिको सत्य छ?
प्रगति खोज्नेले दुःख पनि पाइन्छ भन्ने कुरा चाहिँ त्यो सत्य हो। कसैले राम्रो गर्न थाल्यो भने त्यसलाई सपोर्ट गरेर पुस गरेर अगाडि बढ्ने भन्दा पनि त्यसलाई अलिकति तल झारेर म चाहिँ अग्लो हो भन्न खोज्ने प्रवृत्ति पर्सेप्सनहरू छन्, हैन? अब त्यो पोलिटिकल लेभलमा सबै लेभलमा छन्। नेपाललाई सतीले सब सरापेको देश भन्छन्, के भन्छन्, हैन? यो धेरै कुराहरू चाहिँ अब काम गर्न खोज्दाखेरि काम गर्न नदिने, हैन? त्यसलाई चाहिँ अलिक कसैको प्रचार भयो भने त्यसको विरुद्धमा धेरै लाग्ने प्रवृत्तिहरू सबै क्षेत्रमा छन्।
अब त्यो सफल हुनुको पछाडि चुनौतीहरू चाहिँ के के रहेछ? यत्रो कठिन यात्रा हो यो त।
मेरो कार्यकालमा पनि चुनौती थियो, चुनौतीको बिचमै रिजल्ट आउने हो, हैन? धेरै चुनौती हामीले फेस गर्न, म आउनासाथ मैले दुईटा चुनौती देखाएको थिएँ। सबभन्दा इम्पोर्टेन्ट चुनौती भनेको लोड सेडिङ अन्त्य कसरी गर्ने।
यो जुन पोलिटिकल इन्स्टेबिलिटी नेपालमा छ नि, त्यसले गर्दाखेरि चाहिँ के के चुनौती चाहिँ आउन सक्ला यो प्रोसेसमा चाहिँ?
अब यसलाई यहाँ केही गर्न सकिन्छ भन्ने कुरा पनि छन्। यहाँ समस्याको बिचमा धेरै कुरामा अपर्च्युनिटिजहरू छन्।
तपाईँका कामले देश रोशन भएको छ भयो, तर तपाईँको जीवनमा के कस्तो अँध्यारो अनुभूति छ जुन तपाईँले कसैलाई सेयर गर्नुभएको छैन?
मेरो जीवनको अँध्यारो भनेको चाहिँ मैले अँध्यारोको रूपमा व्याख्या गर्दिनँ, कठिनाई चुनौतीको रूपमा व्याख्या गर्छु। मेरो चुनौती।
तपाईँका कामले देश रोशन भएको छ भयो, तर तपाईँको जीवनमा के कस्तो अँध्यारो अनुभूति छ जुन तपाईँले कसैलाई सेयर गर्नुभएको छैन?
नेपालमा प्रगति गर्ने खोज्ने मान्छेहरूले सधैँ दुःख पाइन्छ भनेर एउटा भनाइ छ। यो भनाइ चाहिँ कतिको सत्य छ?
मेरो नाम सदीक्षा पोखरेल। मेरो प्रश्न चाहिँ के छ भन्दाखेरि हजुरले अघि ट्रली बसको कुरा गर्नुभयो होइन, पहिला थियो पनि, त्यसपछि फेरि हरायो। अनि यो जुन पोलिटिकल इन्स्टेबिलिटी नेपालमा छ नि, त्यसले गर्दाखेरि चाहिँ के के चुनौती चाहिँ आउन सक्ला यो प्रोसेसमा चाहिँ?
लगभग यता अरूहरूले सोधेको प्रश्नबाट थोरै छोएको छ। सो म चाहिँ के प्रश्न गर्छु भने, प्रश्न गर्नुभन्दा पहिला अगाडि चाहिँ मेरो थोरै अलिकति अनुभव छ यो बत्ती जाँदाको अवस्था के हुन्थ्यो भनेर। म नि एकदमै गाउँमा जन्मेर हुर्किएको मान्छे। हामीले चाहिँ मैनबत्ती पनि होइन, टुकी बत्ती नै बालेर पढ्नु पर्थ्यो क्या गाउँमा। अनि त्यो पढ्ने मात्र होइन, त्यो बिना बत्ती हिँड्दाखेरि कतिचोटि कति ठाउँमा लडेर कति घाइते भएको अनुभवहरू राम्रै छ। त्यसले गर्दा कति समस्या पर्छ भन्ने छ। लोड सेडिङ मा हुर्केर आएको मान्छे अहिले लोड सेडिङको कल्पना गर्न सकिँदैन। अब लोड सेडिङमा चाहिँ हाम्रो जीवन कस्तो हुन्छ, लाइफ कसरी चल्छ भन्ने कुराहरू कल्पना गर्न एकदमै गाह्रो हुन्छ। सो त्यो कुरालाई समाधान गर्नुभएको प्रति मेरो एकदमै धेरै उच्च सम्मान छ। त्यसपछि मेरो जम्मा दुईवटा प्रश्न छ, एकदमै सामान्य प्रश्न। जति बेला तपाईँ 4 कक्षादेखि पढ्दै काठमाडौँ आएर 7 कक्षा 10 कक्षा पढ्दै इलेक्ट्रिकल इन्जिनियरिङ पढ्न बाहिर गएर फेरि फर्केर एमडीसम्म पुग्दै गर्दा, 7औँ तहदेखि एमडीसम्म पुग्दै गर्दा सफल भएको कुराहरू हामीले एकदमै सुन्यौँ होइन। नेपाल कस्तो छ, नेपालमा के हुन्छ भन्ने कुराहरू पछिल्ला गतिविधिबाट हामीले एकदमै निहालिरहेको र नजिकबाट देखिरहेको पनि हो, हेरिरहेको हुन्छौँ। अब त्यो सफल हुनुको पछाडि चुनौतीहरू चाहिँ के के रहेछ? यत्रो कठिन यात्रा हो यो त। हामी एक दुई दिन बत्ती नहुँदा त्यति समय पार गर्न एकदमै कठिन हुन्छ। यो कठिन यात्रा पार गर्नलाई कस्ता खालको चुनौतीहरू आइपुगे र त्यो चुनौतीको सामना गर्ने मुख्य ऊर्जा नै भनौँ, त्यो ऊर्जाको स्रोत के हो एउटा। अर्को चाहिँ शङ्कासहितको प्रश्न मेरो एउटा, एकदमै धेरै सम्भावना छ भनेर भनिन्छ, त्यो एकदमै धेरै हामीले सुनिरहेको हुन्छौँ। मेरो चाहिँ बिल्कुलै त्योभन्दा अलिकति फरक तरिकाले हाम्रो खोला नदी नाला भनेको ऊर्जा जलविद्युत उत्पादन गर्न एकदमै महत्त्वपूर्ण हुन्छ। अहिले चाहिँ खोला नदी नालाहरू एकदमै अतिक्रमण हुने, सुक्दै जाने, नदी नालाहरू एकदमै सुक्दै जाने, वनहरू मासिँदै जाने, हिमालहरू पग्लिँदै जाने अवस्थामा यो ग्लोबल क्लाइमेट चेन्जले एकदमै असर पारिरहेको बेलामा चाहिँ फेरि पनि जलविद्युत उत्पादनमा कमी हुन सक्ने अवस्था छ कि छैन, अथवा त्यो कमी हुन गएर फेरि हामीले एक्सपोर्ट बाहिर हामीले निर्यात गर्न नसक्ने र भित्रै पनि उत्पादन गर्न नसकेर फेरि लोड सेडिङ हुन सक्ने हो कि होइन, यो चाहिँ एउटा शङ्का पनि हो, डर पनि हो, हुन्छ नि त्यो इच्छा उत्सुकता पनि हो, के हो भनेर त्यो बुझ्न खोजेँ।
सो हामी फर्स्ट राउन्डमा यति क्वेसन्सहरू लिन्छौँ, यसको एन्सर कुलमानजीले गर्नुहुन्छ।
त्यो भौतिक उज्यालो भन्दा पनि जीवनको आन्तरिक उज्यालो चाहिँ महत्त्वपूर्ण हुन्छ। मैले उज्यालोको अँध्यारोको कुरा गर्दाखेरि हामीले एउटा सेक्टर उज्यालो भन्यौँ, तर हाम्रो इकोनोमीमा पनि धेरै अँध्यारोहरू छन्, धेरै चाहिँ व्यापार पनि हुन्छ। अँध्यारोको व्यापार धेरै ठुलो हुन्छ, क्राइसिसमा धेरै ठुला व्यापारहरू हुन्छन्। त्यो भएको हुनाले अब मेरो जीवनको अँध्यारो भनेको चाहिँ मैले अँध्यारोको रूपमा व्याख्या गर्दिनँ, कठिनाइ चुनौतीको रूपमा व्याख्या गर्छु। मेरो चुनौती, कठिनाइ, म जुन बाल्यकालमा जुन ब्याकग्राउन्डबाट आएँ, एउटा ठुलो कडा मेहनतका साथ एउटा लेभलमा पुगेँ, त्यो हार्डसिप होइन, र त्यो हार्डसिप भने पनि त्यो चाहिँ मेरो लागि, हाम्रो लागि सबभन्दा ठुलो मोटिभेसनै जस्तो लाग्छ मलाई होइन। एकदमै कठिन समयहरू थिए, त्यो कठिन समय पार गर्दै एउटा रिजल्ट दिन सकेको छु, त्यसलाई म पोजिटिभली हेर्छु होइन। त्यो भएको हुनाले अँध्यारा पाटाहरू पनि छन्, थिए होलान् होइन, तर त्यसलाई चाहिँ चेन्ज गर्दै अगाडि चाहिँ बढ्ने जुन साहस लिएर अगाडि बढेँ, त्यो भएको हुनाले त्यो चाहिँ महत्त्वपूर्ण छ। त्यो भएको हुनाले चेन्ज गर्ने भन्ने कुरा चाहिँ हामी आफै चेन्ज हुँदै जानुपर्छ। लिडरसिपको सबभन्दा ठुलो च्यालेन्ज भनेकै आफू कसरी चेन्ज गर्ने, आफैले आफैलाई कसरी लिड गर्ने भन्ने चाहिँ त्यो चाहिँ ठुलो च्यालेन्ज हो होइन। अब leadership rises and falls on himself, how he can lead himself होइन। लिड उसले कसरी लिड गर्छ भन्ने कुरामै चाहिँ उसको चाहिँ राइज र फलमा डिपेन्ड गर्छ। त्यो भएको हुनाले आफ्नो आचरण, आफ्नो व्यवहारलाई चेन्ज गर्नलाई चाहिँ तपाईँले ठुलो मेहनत गर्नुपर्छ। त्यो भएको हुनाले प्रगति चाहिँ त्यसैमा डिपेन्ड गर्छ। अब अर्को कुरा चाहिँ प्रगति खोज्नेले दुःख पनि पाइन्छ भन्ने कुरा चाहिँ त्यो सत्य हो। अब धेरै कुरा प्रगति गर्नलाई चाहिँ नेपालमा एउटा पर्सेप्सन के छ भने जहिले पनि एउटा कसैले राम्रो गर्न थाल्यो भने त्यसलाई सपोर्ट गरेर पुस गरेर अगाडि बढ्ने भन्दा पनि त्यसलाई अलिकति तल झारेर म चाहिँ अग्लो हो भन्न खोज्ने प्रवृत्ति, पर्सेप्सनहरू छन् होइन। अब त्यो पोलिटिकल लेभलमा सबै लेभलमा छन्, तर के हो भने आफूले कसैले गरेको छ भने त्योभन्दा बढी गरेर चाहिँ अगाडि बढ्ने चाहिँ प्रवृत्ति, एटिच्युड चाहिँ लिनुपर्छ भन्ने मेरो कुरा हो। त्यही कारणले नेपालमा अब नेपाललाई सतीले सब सरापेको देश भन्छन्, के भन्छन् होइन, यो धेरै कुराहरू चाहिँ अब काम गर्न खोज्दाखेरि काम गर्न नदिने होइन, त्यसलाई चाहिँ अलिक कसैको प्रचार भयो भने त्यसको विरुद्धमा धेरै लाग्ने प्रवृत्तिहरू सबै क्षेत्रमा छन्। त्यसलाई चाहिँ ठुलो विषय नमानिकन पोजिटिभ कुराहरू गरेर अगाडि बढ्नुपर्छ। नेगेटिभ जुन निराशाजनक कुरा गरेर मात्रै होइन कि पोजिटिभ कुराहरू गरेर आशा जगाउँदै एउटा कन्फिडेन्स लेभल, आत्मविश्वास जगाउँदै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
अनि अर्को चाहिँ यो ट्रान्समिसन के अरे ट्रली बस सिस्टमहरूको चुनौती के थियो, ट्रली बस ल्याउनलाई फेरि पनि चुनौती के हुन्छ? वास्तवमा यो कमिटमेन्ट हो, सरकारको कमिटमेन्ट। सरकारले एउटा चाहिँ कमिटेड भएर लाग्दाखेरि यो असम्भव छैन। अहिलेको इन्फ्रास्ट्रक्चरको हिसाबले पनि सम्भव छ। हिजो त्यो ट्रली बस सिस्टम फेल हुनुमा एउटा कारण लोड सेडिङ पनि थियो। लोड सेडिङको कारणले पनि ट्रली बस सिस्टम फेल भएको हो, बत्ती नै दिन नसक्ने स्थिति, महँगो भएको स्थिति होला। अहिले हामी ग्रिन इनर्जी, ग्रिन ट्रान्सपोर्टेसनको कुरा गरिराख्दाखेरि यो चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। हामी ट्रली बस सिस्टम मात्रै होइन, अब अरू सिस्टममा पनि चाहिँ इलेक्ट्रिकल सिस्टममा जानुपर्ने हुन्छ। चुनौती त छ, तर अगाडि बढ्न सकिन्छ। अब लोड सेडिङ एउटा चाहिँ ठुलो सोसल लाइफमा पनि गाह्रो विषय थियो। वास्तवमा लोड सेडिङमा इकोनोमिक चाहिँ इम्प्याक्ट चाहिँ 1 युनिट इलेक्ट्रिसिटी त्यो बेला सप्लाई नहुँदाखेरि करिब करिब 49 सेन्टको चाहिँ हामीलाई इकोनोमिक लस थियो र 87 सेन्टको चाहिँ हामीलाई चाहिँ लस चाहिँ इकोनोमीमा चाहिँ यदि हामीले 1 युनिट थप गर्न सक्यौँ भने 87 सेन्टको चाहिँ एडिसनल भ्यालु एडिसन हुन्थ्यो भनेर त्यो बेला एउटा स्टडी पनि यो चाहिँ गरेको अवस्था थियो। त्यो कारण लोड सेडिङले इकोनोमिक लाइफ त चौपट छँदै थियो, तर सोसल लाइफ पनि चौपट थियो। सोसल लाइफमा तपाईँले आफ्नो सेड्युल त्यही हिसाबले लोड सेडिङको सेड्युल अनुसारको सोसल लाइफ तपाईँको चल्नुपर्ने हुन्थ्यो। त्यो भएको हुनाले सोसल लाइफ पनि एकदमै प्रेसरमा, स्ट्रेसमा हुन्थ्यो। र अर्को चाहिँ चुनौती धेरै छन्। चुनौती चाहिँ हामीसँग ठुल्ठुला चुनौतीहरू यो चाहिँ मेरो कार्यकालमा पनि चुनौती थियो। चुनौतीको बिचमै रिजल्ट आउने हो होइन। धेरै चुनौती हामीले फेस गर्न, म आउनासाथ मैले दुईटा चुनौती देखाएको थिएँ। सबभन्दा इम्पोर्टेन्ट चुनौती भनेको लोड सेडिङ अन्त्य कसरी गर्ने र प्राधिकरणको फाइनेन्सियल स्ट्याटसलाई कसरी चाहिँ राम्रो बनाउने भन्ने नै चुनौती थियो, सबभन्दा ठुलो चुनौती थियो। र म्यानेजमेन्टमा अर्को चुनौती के हुन्छ भने तपाईँले चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको सबभन्दा ठुलो चुनौती त्यहाँ हुन्छ। ट्रेड युनियनको चाहिँ इन्टरभेन्सन, त्यहाँ चाहिँ पोलिटिकल इन्टरभेन्सन, त्यहाँ ठुल्ठुला चाहिँ प्रेसरमा काम गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले यो एउटा ब्याङ्कको एउटा चाहिँ राम्रो मान्छेहरूको एक्सपर्टहरूलाई लिड गरेको जस्तो संस्था होइन, यहाँ तल्लो लेभलदेखि माथिल्लो लेभलसम्मकोलाई लिड गर्ने हुन्छ। त्यो चुनौतीहरूलाई पार गर्दै जाने हो। तर जहाँ बढी चुनौती हुन्छ त्यहाँ चाहिँ रिजल्ट राम्रो ल्याउन सकिन्छ, रिजल्ट चाँडै दिन सकिन्छ। अहिले नेपालमा चुनौती छ, नेपालमा चाहिँ फ्रस्ट्रेसन छ, नेपालमा रोजगारी छैन भन्छन्, नेपालमा धेरै मान्छेहरू रूपमा विदेश गयो भन्छन्, ठुलो चुनौती छ नि त। तर यो चुनौतीमा जसले चाहिँ काम गर्न सक्यो त्यो ठुलो चाहिँ उन्नति पनि गर्न सकिन्छ। यो चुनौती बिचमा चाहिँ उन्नति पनि गर्न सकिन्छ। त्यो भएको हुनाले चुनौतीलाई चाहिँ एक्सेप्ट गरेर त्यसलाई पार गर्दै जाने हो। त्यो हुनाले त्यो चुनौतीहरू धेरै हुन्छन् है, अब त्यो चुनौतीहरूलाई चाहिँ पार गर्दै जाने हो। र नेपालमा खोला नालाहरू धेरै छन्। क्लाइमेट चेन्जको इफेक्ट के हुन्छ, एकदमै राम्रो क्वेसन सोध्नुभयो। अब नेपालको अहिले विश्वको सबभन्दा ठुलो ध्यान केन्द्रित भएको विषय भनेको क्लाइमेट चेन्ज। क्लाइमेट चेन्जले चाहिँ विश्वमा जुन हिसाबले इफेक्ट गरिरहेछ, कुनै बेला फ्लड आउने, कुनै बेला ड्रट हुने होइन। फ्लड पनि त्यो पहिला पहिला कन्टिन्यू पानी पर्थ्यो, अहिले एकैचोटि एकै दिनमा चाहिँ पानी यस्तो ठुलो आइदिन्छ, त्यसले ठुल्ठुला फ्लड ल्याइदिन्छ। त्यो चाहिँ हाम्रो जुन जमिनलाई चाहिँ रिचार्ज गर्ने सिस्टम पनि बिग्रिन थालिसकेको अवस्था छ। राम्रोसँग चार्ज पनि नहुने, त्यहाँदेखि मूल फुट्ने पनि धेरै कम हुन्छ नि त। त्यो भएको हुनाले यो चाहिँ क्लाइमेट चेन्जको इफेक्ट हो। अघि नै भने हाम्रो चाहिँ कन्ट्रिब्युसन त्यसमा केही पनि छैन, एकदमै नोमिनल, हाम्रो कन्ट्रिब्युसनै छैन भने पनि हुन्छ। जो डेभलप्ड कन्ट्री र डेभलपिङ कन्ट्रीहरूले जसरी चाहिँ डेभलपमेन्टमा चाहिँ म्यासिभ चाहिँ ग्रिन हाउस ग्यास इमिसन गरिरहेछ, त्यसले गर्दाखेरि हाम्रा हिमालहरू पग्लिन थालेछन् र खोला नालामा ठुल्ठुला बाढी आउन थालेछन्, ड्रट हुन थालेछन्, सुक्खा बढ्न थालेछन्, त्यसले क्लाइमेट इफेक्ट चाहिँ आएको छ। त्यो भएको हुनाले हाम्रो नदीको चाहिँ फ्लो चाहिँ फ्लक्चुएटिङ छ, हरेक वर्ष फ्लक्चुएटिङ छ। तर त्यसलाई ड्रास्टिकल्ली हामीले धेरै नै कम भयो भन्दिनँ, त्यो बिस्तारै कम हुँदै जान्छ। त्यो भएको हुनाले पानी जुन हाम्रो चाहिँ सर्कुलेसन छ नि, हाम्रो इकोसिस्टममा पानी चाहिँ पर्ने कुरा चाहिँ अझ बढ्दै गएको छ। कुनै टाइममा बढ्छ, हिमालयमा पनि पानी पर्न सुरु गरेको छ। अब अस्ति म चाहिँ मनाङ गएको थिएँ, मनाङको सबै चाहिँ जस्ताले चाहिँ घरहरू जस्ताले छाउन थालेछ। पहिला पहिला माटोले छाउँथे, पहिला पहिला किन माटोले छाउँथे भने माटो त्यहाँ त्यो बेला हिउँ पर्थ्यो अरे, पानी पर्दैन थियो धेरै। अहिले त पानी नै पर्न थालेपछि त्यो त माटोमा त चुइने भयो, त्यहाँदेखि जस्ता छाउन थाले रहेछ। त्यो भएको हुनाले त्यो चेन्ज भएको हुनाले हिमालयमा पनि पानी पर्न थालेछ। त्यो भएको हुनाले अब त्यसको लागि हामीले हाम्रो इनर्जी सेक्युरिटीको लागि हामीले के गर्ने भन्दाखेरि हाम्रो इनर्जी सेक्युरिटी भनेको अब ठुल्ठुला रिजर्भयर प्रोजेक्टहरू बनाउनुपर्छ। त्यो रिजर्भयर प्रोजेक्टले हाम्रो पानीलाई रेगुलेसन गर्छ। बर्खामा बढी आएको पानीलाई चाहिँ हामी जम्मा गर्छौँ, हिउँदमा चलाउँछौँ। त्यसले त्यो रेगुलेटेड पानीले हामीलाई इकोसिस्टममा, इकोलोजीमा र हाम्रो इरिगेसन, फ्लड कन्ट्रोल सबैमा कन्ट्रोल गर्छ। यदि हामीले काठमाडौँ नेपालमा जति पनि रिभर सिस्टम छ त्यसमा 30वटा जति रिजर्भयर साइटहरू छन्, 50,000 मेगावाटभन्दा बढी। यदि त्यो सबै चाहिँ रिजर्भयर प्रोजेक्टहरू बनाउन सक्यौँ भने इन्डियादेखि बङ्गलादेशसम्मको फ्लड कन्ट्रोल हुन्छ र इन्डियादेखि बङ्गलादेशसम्म नेपाललाई त हामीलाई 10% पनि पानी चाहिँदैन, त्यहाँसम्मको इरिगेसन र ड्रिङ्किङ वाटरको चाहिँ निडलाई चाहिँ पुरा गर्न सक्छ। त्यो भएको हुनाले गङ्गाको पानीको फ्लोको करिब 72% चाहिँ ड्राई सिजनमा फ्लो चाहिँ नेपालको नदीहरूबाट जान्छ। त्यो हुनाले हामीले यहाँ रेगुलेट गऱ्यौँ भने इन्डियाको गङ्गाको पानीको टोटल रेगुलेसन हुन्छ, बर्खामा पनि रेगुलेसन हुन्छ, हिउँदमा त्यसको चाहिँ डिस्चार्ज बढ्छ। त्यसले गर्दाखेरि नेभिगेसन पनि बढ्छ, किनभने डिस्चार्ज धेरै कम भयो भने ठुल्ठुला सिप आउन सक्दैन। त्यो भएको हुनाले कलकत्तादेखिको सिपको नेभिगेसन पनि त्यसले चाहिँ प्रस्पेरिटी बढाउँछ र नेपालभित्र पनि नेभिगेसनको चाहिँ सम्भावनालाई बढाउँछ। त्यो भएको हुनाले हामीले रिजर्भयर प्रोजेक्टहरूमा फोकस गरेर जानुपर्छ। अहिले धेरै साइटहरू, रिजर्भयर साइटहरू हामीले बनाउन खोजिरहेछौँ र अहिले हाम्रो मास्टर प्लानमा करिब करिब रिजर्भयर साइटहरू एउटै नदीमा चाहिँ 6-7वटा चाहिँ क्यास्केटमा रिजर्भयर साइटहरू चाहिँ पहिले नै जाइकाले प्लान गरेको थियो र हाम्रो डेभलपमेन्टको चाहिँ एप्रोच पनि गलत हिसाबले, प्लानिङ पनि गलत हिसाबले गएको छ। जहाँ रिजर्भयर साइट छ त्यहाँ चाहिँ सिटी, स्मार्ट सिटीको प्लान गरिराख्नु भएको छ। त्यो स्मार्ट सिटी त अलिक अन्त्य गरे पनि हुन्छ नि। र हामी जहाँ चाहिँ हाइड्रो पावर बन्छ, इलेक्ट्रिसिटीको ठुल्ठुला चाहिँ रिजर्भयर बन्छ, त्यहाँ चाहिँ हामी सिटी डेभलप गरिरहेछौँ होइन। जहाँ चाहिँ खेती हुन्छ, धान फल्छ, त्यहाँ पनि सिटी डेभलप गरिरहेछौँ भने हाम्रो भोलिको चाहिँ हाम्रो सेक्युरिटी, इनर्जीको सेक्युरिटी, फुड सेक्युरिटीको कुरा कहाँबाट कहाँ पुग्छ त? त्यो भएको हुनाले यो चाहिँ अलिकति लङ टर्म भिजन लिएर हेर्नुपर्ने विषय छ। हामीले क्लाइमेट चेन्जको इफेक्ट छ, नेपाललाई पनि छ, समुद्री कन्ट्रीहरूलाई पनि छ, चाहिँ सबैलाई छ, तर त्यसको मिटिगेसनको लागि नेपालले ठुल्ठुला रिजर्भयरहरू बनाउनुपर्छ र त्यो साइडतिर हामी गइरहेछौँ। र रिभर सिस्टम हाम्रो टोटल्ली चाहिँ ड्राई हुने भन्ने चाहिँ हुँदैन, त्यसलाई हामीले रेगुलेसन गर्नुपर्छ। यति हो।
अर्को चाहिँ current trend of young slash active population going abroad, what is your opinion on this trend? How can we be inspired from your journey भनेर सोध्नु भएको छ। हस्, यो दुइटाको दिइहाल्नुहोस्।
पहिलो क्वेसन चाहिँ पब्लिक सेक्टर जबमा चाहिँ हाम्रो युथहरू कसरी इन्सपायर भएर लाग्ने भन्ने जस्तो लाग्छ मलाई। वास्तवमा भन्यो भने यो ब्युरोक्रेसीमा चाहिँ ट्यालेन्टेड चाहिँ ह्युमन रिसोर्स त्यति इन्ट्रेस्ट नराखेर पनि अहिले बिग्रेको जस्तो लाग्छ। यो ब्युरोक्रेसी भनेको सरकार, स्थायी सरकार, पोलिटिकल लिडरसिप भनेको आउँछ जान्छ, पोलिटिकल लिडरसिप त होलमा चाहिँ कन्ट्रीको चाहिँ डिरेक्सन दिने भयो, तर चाहिँ ब्युरोक्रेसी भने स्थायी सरकार हो, त्यहाँ नै जान नचाहने चाहिँ कारणले पनि ब्युरोक्रेसीमा ट्यालेन्ट चाहिँ मेरिट बेसमा आएका स्टुडेन्टहरू जान नचाहँदा पनि त्यहाँ समस्या जस्तो लाग्छ। त्यो भएको हुनाले राम्रा मान्छेहरू ब्युरोक्रेसीमा छिर्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो। अब त्यहाँ समस्या हुन्छ, तपाईँलाई च्यालेन्जहरू छन् होइन, तर तपाईँले चाह्यो भने ठुलो प्लेटफर्म पनि हो त्यो। त्यो प्लेटफर्म तपाईँहरूले प्राइभेट सेक्टरमा पाउनुहुन्न। मैले विद्युत प्राधिकरणमा जुन प्लेटफर्म पाएँ त्यो प्लेटफर्म तपाईँले बाहिर बसेर त्यत्रो ठुलो प्लेटफर्म पाउँदैन। त्यो चेन्ज गर्न खोज्यो भने तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। त्यो कारणले एउटा सचिवले धेरै कुरो चेन्ज गर्न सकिन्छ, तर सचिव हुनलाई त तपाईँ त्यो किसिमको प्यासेन्स चाहियो होइन, त्यो किसिमको तपाईँले इन्ट्रेस्ट राखेर जानु पर्यो होइन। म त जाँदै जाँदै यो ब्युरोक्रेसीमा छिर्दै छिर्दैन भनेपछि कस्तो मान्छे मात्रै छिर्ने त्यो ब्युरोक्रेसीमा। यो एक त त्यहाँभित्र छिर्न पनि गाह्रो छ र राम्रा मान्छेले ट्राई नै नगर्ने भएपछि त ब्युरोक्रेसी त के हुन्छ। त्यहाँदेखि एउटा हाम्रो समस्या भनेको ब्युरोक्रेसीको इनएफिसियन्सी पनि हो, ब्युरोक्रेसीको इनएफिसियन्सी। अब तपाईँ मन्त्री जस्तो सुकै आए पनि एउटा सचिव राम्रो भइदियो भने धेरै कुरा त्यो मन्त्रालयमा चेन्ज हुन्छ, राम्रो हुन्छ। अब डिसिजन प्रोसेसमा ब्युरोक्रेसीमा के छ भने तपाईँको डिसिजनै नगरिदिने, त्यो पनि सबभन्दा ठुलो समस्या हो। डिसिजन नगर्ने, रिस्क देख्ने, डिसिजन नगर्ने, डिसिजन नगरेपछि रिजल्ट आउँदैन। त्यस्तो चाहिँ लिडरसिपमा सचिवहरू आयो, त्यस्तो सहसचिव आयो भने कसरी हुन्छ? मलाई भोलि समस्या पो हुन्छ कि, मलाई भोलि चाहिँ अख्तियारले पो लान्छ कि अथवा केही हुन्छ भन्ने डरले ब्युरोक्रेसीमा यो डिसिजनै राम्रो डिसिजन गर्ने, अब कसैले चाहिँ गलत डिसिजन गर्ने होइन, राम्रो डिसिजन गर्न डराउने, त्यसले पनि समस्या छ। त्यो भएर ब्युरोक्रेसीमा आउँदा राम्रो हुन्छ। तपाईँले त्यो किसिमको फ्युचर देखेर सर्टेन चेन्ज गर्न सकिन्छ। प्लेटफर्म छ त्यहाँ, ठुलो प्लेटफर्म छ। तपाईँ वैदेशिक यो तपाईँको यो डिप्लोमेट भएर पनि जान सक्नुहुन्छ, ठुलो अपर्च्युनिटिजहरू छन्, मन्त्रालयभित्र ठुलो अपर्च्युनिटिजहरू छन्। त्यो भएको हुनाले ब्युरोक्रेसीमा आउँदा राम्रो हुन्छ, राम्रो मान्छेहरूले ट्राई गर्दा राम्रो हुन्छ, तर you have to be passion होइन। अब तपाईँले प्यासन लिएर काम गर्न सक्नुहुन्न। मलाई इमिडिएटली चाहिँ एकदमै चाहिँ प्राइभेट सेक्टरमा जस्तो गर्नु पऱ्यो भनेर त्यहाँ चाहिँ एकदमै चाहिँ प्यासन लिएरै जानुपर्छ। नेक्स्ट चाहिँ
तपाईँको आफ्नै जर्नीबाट कसरी इन्सपायर हुनु सकिन्छ भनेर भन्नुभएको छ।
यङ भाइ बहिनीहरूलाई अब मेरो चाहिँ कुरा गर्न मेरै अनुभव गर्ने हो भने मेरो साथीहरू प्राय अमेरिकातिर, बेलायततिर, जापानतिर छन्, प्राय इन्जिनियर र डक्टरहरू नै छन्, कोही कोही अस्ट्रेलियातिर छन् होइन। त्यो विदेश जान सकिन्छ, विदेशमा एउटा चाहिँ अपर्च्युनिटी स्किल सिक्न सकिन्छ होइन। तर देशभित्र काम गर्दाखेरि चाहिँ अर्कै अनुभूति, अर्कै तपाईँलाई चाहिँ बेनिफिट भन्नुहोस्, सन्तुष्टि भनौँ न होइन, सेटिस्फ्याक्सन हुन्छ। तपाईँले देशभित्र केही काम गरिरहँदाखेरि तपाईँको आफ्नो ग्रोथ मात्रै होइन कि कन्ट्रीको ग्रोथलाई पनि कन्ट्रिब्युसन गरिरहेको हुन्छ, सोसाइटीलाई कन्ट्रिब्युसन गरिरहेको हुन्छ, केही न केही आफ्नो परिवारलाई, सोसाइटीलाई गरिरहेको हुन्छ, नेसनलाई गरिरहेको हुन्छ होइन। त्यो भएको हुनाले देशभित्रै चाहिँ काम गर्नुपर्छ भन्ने मेरो चाहिँ मेरो सधैँ नै त्यही थियो। म यहीँ बसेर गर्छु, यहीँ बसेर केही न केही गर्छु। र आज तपाईँले विदेशमा गएर तपाईँले आफ्नो इकोनोमिक बेनिफिट अपलिफ्टमेन्ट गर्नुहुन्छ, तर तपाईँलाई सोसाइटीले चिन्दैन। विदेशमा गएर, अमेरिकामा गएर मेरो साथीहरू धेरै छन्, एकदमै सम्पन्न छन्, सबै इन्जिनियरहरू छन्, सबै राम्रो पनि छन् होइन, राम्रै उसमा बसिरहेको छ। तर सोसाइटीले, नेपालको सोसाइटीले त चिन्दैन नि। तर मैले यहाँ जे गरेँ त्यो नेपाल अधिराज्यभरि मलाई त चिन्छ नि त। त्यो सबभन्दा ठुलो सोसल क्यापिटल होइन, तपाईँको एउटा नलेज क्यापिटल होइन, नलेज क्यापिटल छ तपाईँसँग, आफ्नो नलेज छँदैछ र सोसल क्यापिटल सबभन्दा महत्त्वपूर्ण हो। र तपाईँको जीवनमा अब जुन यो क्रिम टाइम हुन्छ नि, सुरुमा 20-25 वर्षदेखि चाहिँ तपाईँ will power र स्किलको म्याट्रिक्स हेर्ने हो भने सुरुमा तपाईँको will power बढी हुन्छ, पछि तपाईँको बिस्तारै, तर सुरुमा स्किल हुँदैन, स्किल सिक्दै जाने हो, तपाईँ ट्रेन हुँदै जाने, लिडरसिप म्यानेजमेन्टको स्किलदेखि लिएर टेक्निकल स्किलहरू सिक्दै जाने हो। त्यो स्किल र will power job maximum हुन्छ त्यसमा चाहिँ सबभन्दा बढी आउटपुट आउँछ। अब 40 इयर्स क्रस गरेपछि अथवा 50 इयर क्रस गरेपछि त अब will power चाहिँ घट्दै जान्छ र स्किल तपाईँसँग हुन्छ तर will power हुन्छ। यो दुइटैको म्याचिङ पोइन्टमा चाहिँ सबभन्दा बढी चाहिँ आउटपुट दिन्छ 30 to 40 को बिचमा। र त्यही टाइमको चाहिँ हाम्रो युवा जनशक्ति चाहिँ सबै विदेशमा छन्, सबै प्राय सबै विदेशमा छन्। त्यही भएको हुनाले हाम्रो कन्ट्रीले चाहिँ हाम्रो अपलिफ्टमेन्ट कहिले पाउने त भन्दाखेरि हामीले त्यत्रो युवालाई यहाँ रिटेन गर्न सकेको भए चाहिँ कन्ट्री त सबभन्दा ठुलो रिसोर्स भने त ह्युम्यान रिसोर्स हो नि त। ह्युम्यान रिसोर्स, नलेज क्यापिटल जुन छ त्यसलाई प्रयोग गर्न, मसल क्यापिटल प्रयोग गर्न सकेको भए त यहाँ त धेरै ठुलो चेन्ज आउँथ्यो। कारणले त्यो चेन्ज गर्न सकिन्छ। रोजगारीको विषय सबभन्दा महत्त्वपूर्ण यहाँ बस त भन्यो तर रोजगारी खोइ त भन्छ नि त, होइन? त्यो रोजगारीको विषय यहाँ ठुलो चेन्ज गर्न, ठुलो रोजगारी क्रिएट गर्न सकिन्छ। यहाँ ठुल्ठुला प्रोजेक्टहरू, ठुल्ठुला इन्फ्रास्ट्रक्चर, ठुल्ठुला चाहिँ एग्रिकल्चरमा डेभलपमेन्ट गर्न सकिन्छ, सर्भिस सेक्टरमा, टुरिज्ममा गर्न सकिन्छ। तर आफैले पनि गर्नु पर्यो। अब अरूले गरिदिएन होइन, यहाँ त केही पनि भएन, नेगेटिभ कुरा मात्रै गर्ने, निराशाको मात्रै कुरा गर्ने, सबै निराशाजनक। अब पोलिटिकल नेतादेखि लिएर सामाजिक अभियन्तादेखि लिएर जनतासम्म निराशाको मात्रै कुरा गर्न थालेपछि त यङ मान्छे त सबै विदेशमै जाने भयो। अब यसलाई यहाँ केही गर्न सकिन्छ भन्ने कुरा पनि छन्। यहाँ समस्याको बिचमा धेरै कुरा अपर्च्युनिटिजहरू छन्, गरौँ। हामीले रोजगारी दिनेतिर पनि हामीले एन्टरप्रेनरसिप गर्न सक्ने, सानो सानो एन्टरप्रेनरसिप गर्न सक्ने कुराहरू छन्। कृषिमै गर्न सकिन्छ, टुरिज्ममा गर्न सकिन्छ, आइटीमा गर्न सकिन्छ, धेरै कुरा छ नि। त्यो भएको हुनाले मेरो कुरा चाहिँ तपाईँ विदेश जानुहोस् होइन, विदेश सिप कमाउनुहोस्, तर अल्टिमेटली नेपाललाई कन्ट्रिब्युसन गर्नलाई आउनुहोस्। नेपालमै चाहिँ धेरै गर्न सकिन्छ। नेपालको जस्तो क्लाइमेट, नेपालको जस्तो भूगोल, डाइभर्सिटी कहीँ पनि छैन। तपाईँ गल्फमा जानुभयो भने मरुभूमि मात्रै देख्नुहुन्छ नि त, पहाड देख्नुहुन्न, चाहिँ जङ्गल देख्नुहुन्न, पानी देख्नुहुन्न, मरुभूमि र बाहेक त देख्नुहुन्न। त त्यही मरुभूमिलाई कस्तो बनाए होइन। त्यो भन्नाले नेपालमा त धेरै डाइभर्सिटी छ नि, त्यो डाइभर्सिटीभित्र हामीले धेरै काम गर्न सकिन्छ। यो ठाउँ एकदमै राम्रो ठाउँ हो, हामीले प्रस्पेरस कन्ट्री बनाउन सकिन्छ। यहीँ बसौँ, यहीँ काम गरौँ र यहाँबाट हामीले केही गर्दाखेरि समाज देशलाई गरेको हुन्छ। त्यो भएको हुनाले त्यो पोजिसनभन्दा पनि लिडरसिपले चाहिँ कसरी चेन्ज गर्न सकिन्छ, कसरी चाहिँ पिपुल सेन्ट्रिक भएर काम गर्न सकिन्छ भन्ने कुरा चाहिँ कहिले पनि बिर्सिनु हुँदैन। जब पिपुल सेन्ट्रिक हुँदैन, जब चाहिँ तपाईँको कन्ज्युमर सेन्ट्रिक हुँदैन, त्यसपछि हामी चाहिँ बिस्तारै हामी त्यो जुन लिडरसिपको जुन सिस्टमबाट चाहिँ हामी एक्सक्लुड हुन खोज्छौँ। त्यो भएको हुनाले राम्रा मान्छेहरूको टिम बनाउने र टिमलाई विश्वास गर्ने र टिमप्रति विश्वास चाहिँ आर्जन गर्ने काम गर्ने र पिपुल सेन्ट्रिक भएर काम गर्यो भने सधैँ त्यसको चाहिँ पिपुलले चाहिँ इमोसनल्ली एट्याच हुन्छ र कम्युनिकेट गर्नु पर्यो पिपुलसँग पनि। हामीले गरेका कुरा र पिपुलको निडप्रतिको हाम्रो कम्युनिकेसन, टु वे कम्युनिकेसन चाहिँ लिडरसिपको एकदमै इम्पोर्टेन्ट छ। त्यो भएको हुनाले जस्तोसुकै पोजिसनमा भए पनि पोजिसनले भन्दा पनि त्यो लिडरसिपले चाहिँ पिपुल सेन्ट्रिक भएर र त्यहाँको टिमलाई चाहिँ मोटिभेट गरेर, इन्सपायर गरेर अगाडि बढ्नुपर्छ र पोजिसनको मात्रै चाहिँ लिएर पोजिसन अनुसारको चाहिँ म चाहिँ एउटा एमडी हो अथवा म नेता हो भनेर त्यसरी काम गर्यो भने त्यो सफल हुँदैन। त्यो हुनाले सबभन्दा इम्पोर्टेन्ट चाहिँ तपाईँलाई विश्वास किन गर्ने भन्ने विषय हो। ट्रस्ट किन गर्ने त, तपाईँ मलाई ट्रस्ट किन गर्ने त, किन गर्ने भन्दा मैले रिजल्ट दिएको छु, मैले सुशासन कायम गरेको छु, मैले इन्टेग्रिटी राखेको छु भन्ने हो नि त। तपाईँ जब त्यहाँ चुक्नुहुन्छ, तपाईँको चाहिँ जतिसुकै जेसुकै भने पनि मैले चाहिँ यो गर्नुपर्छ यो गर्नुपर्छ भनेर निर्देशन दिइरहने, तपाईँले गलत काम गरिरहने हो भने तपाईँको मोरल ग्राउन्ड चाहिँ जब चुक्छ नि, मोरल ग्राउन्ड तपाईँ जब चाहिँ तपाईँको मोरल ग्राउन्डमा क्वेसन आउँछ, आचरणमा क्वेसन आउँछ, क्यारेक्टरमा क्वेसन आउँछ, त्यसपछि तपाईँको ट्रस्ट चाहिँ फेल हुन्छ। त्यहाँदेखि सबभन्दा इम्पोर्टेन्ट भनेको तपाईँको मोरल ग्राउन्ड है, इन्टेग्रिटीको पार्ट हो, त्यो चाहिँ सधैँ तपाईँले त्यो राखिराख्नुपर्छ। त्यही हो तपाईँको बेस भनेको होइन। तपाईँको लिडरसिपको, तपाईँको सक्सेसको बेस भनेकै तपाईँको इन्टेग्रिटी, मोरल पार्ट, क्यारेक्टर चाहिँ इन्ट्याक्ट राख्न सक्यो भने त्यसपछि मात्रै तपाईँ धेरै कुरामा अगाडि बढ्न सक्नुहुन्छ।
धन्यवाद सर।
र कुलमान सरले पनि उत्तिकै एन्सर गर्नुभयो। मेरो दुईवटा प्रश्न, एउटा प्रश्न चाहिँ वर्तमान अवस्थामा चाहिँ लौ नेपाल खत्तमै भइसक्यो, लौ सकि नै सक्यो, अब भोलिको दिन नै छैन भन्ने जस्तो यो वितृष्णा एकदमै धेरै बढिरहेको अवस्थामा भोलिको नेपाललाई हामीले कसरी चाहिँ राम्रो बनाउन सक्छौँ होला? जस्तै आर्थिक पाटोमा, सामाजिक पाटोमा, यहीँ हाइड्रो पावरकै कुरा आयो, एनर्जीकै कुरा आयो, त्यसमा हामी एकदमै धनी छौँ र त्यहीबाट केही प्रगति गर्न सक्छौँ भनिएका छ। तर हामीहरूले आफ्नो स्थानबाट कस्तो भूमिका चाहिँ निर्वाह गर्न सक्छौँ, त्यो एउटा प्रश्न। र अर्को प्रश्न चाहिँ यहाँ धेरै विद्यार्थीहरू हुनुहुन्छ जसले चाहिँ अब यहाँबाट ग्रेजुएट भएर गइसके पछाडि करियरमा केही न केही स्टेप चाल्नुपर्छ, यत्तिकै कुराहरूले उहाँहरूलाई केही न केही मोटिभेसन त पक्कै भएको छ, तर त्यो पहिलो पाइला चाहिँ चाल्ने कसरी हो भन्नेमा प्राय अल्मलिरहेको हुन्छ। सबैले सपना त देखिसकेका हुन्छ, म यस्तो बन्छु, यस्तो बनेपछि यस्तो हुन्छ भनेर, तर त्यो पहिलो पाइला चाल्ने बेलामा चाहिँ एकदमै धेरै सकस भइरहेको अवस्था हुन्छ। यो दुईवटा प्रश्न चाहिँ यहाँलाई सोध्न चाहन्छु। धेरै धेरै धन्यवाद।
निराशाको मात्रै खेती भयो, निराशा मात्रै छ भन्ने जुन पर्सेप्सन क्रिएट भएको छ, यो एउटा पोलिटिकल लिडरसिपलाई मात्रै दोष दिएर पनि हुँदैन। हामी सबै पनि त्यसको भागीदार हुनुपर्छ। हामी पब्लिक लेभलदेखि लिएर सबै नै त्यसको चाहिँ भागीदार हो। किनभने निराशा मात्रै छैन, अलिकति चाहिँ आशा पनि छ र आत्मविश्वास जगाएर अगाडि बढ्नुपर्छ भन्ने विषयले नै धेरै कुरा चाहिँ अगाडि ल्याउँछ। किन इकोनोमीमा भन्नुहोस्, सोसल लाइफमा भन्नुहोस्, सबैतिर चाहिँ आशाको कुरा चाहिँ हुन्छ भन्ने कुरा, गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ भन्दा पनि हुँदै हुँदैन, गरेकै छैन, हुँदै हुँदैन या यस्तो छ, सबै निराशाको कुरा गरेर पनि धेरै चाहिँ समस्यामा आएको छ। निराशा छ पनि फेरि, किनभने पोलिटिकल लिडरसिपबाट भन्नुहोस्, अब धेरै चाहिँ क्षेत्रमा त्यो सुशासनको विषय हेर्नुहोस् र डेभलपमेन्टको पार्टमा हेर्नुहोस्, आशा गर्ने ठाउँ धेरै नहोला, तर केही छ, केही भइरहेछ भन्ने कुरालाई टेकेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। हिजो हामी चाहिँ टुकीमा बालेर आएको थियौँ, अहिले गाउँ गाउँमा बत्ती पुगेको छ, गाउँ गाउँमा इन्टरनेट छ, त्यहीँ बसेर पनि केही गर्न सकिन्छ, गाउँ गाउँमा घर घरमा चाहिँ मोटरसाइकल भए पनि पुग्छ, त्यति त भएको छ भन्ने हिसाबले रोडको नेटवर्क दिउँसो प्लेनबाट हेर्नु भने रोडको नेटवर्क धेरै देखिन्छ, राति हेऱ्यो भने गाउँभरि बत्ती बलेको देखिन्छ होइन। त्यहाँ चाहिँ एउटा गाउँको एउटा घरमा बसेर पनि हामी केही गर्न सक्छौँ होइन। इन्टरनेटबाट हामी बिजनेस गर्न सक्छौँ, अनलाइन बिजनेस गर्न सक्छौँ भन्ने कुरालाई पनि अब चाहिँ त्यसरी चाहिँ पोजिटिभली हेरेर जानुपर्छ। एग्रिकल्चरमा हिजो हामी चाहिँ अब प्रडक्टिभ एग्रिकल्चर कसरी गर्ने भन्ने विषय हामीसँग त्यत्रो खेती छ। म एउटा उदाहरण दिएँ, म साउथ अफ्रिका, साउथ चाहिँ अरबमा साउदीमा गएको थिएँ। त्यहाँ चाहिँ 2 लाखवटा गाई पालेर, मरुभूमिमा 2 लाखवटा गाई पालेर चाहिँ अमराई के यो डेरी फ्याक्ट्री छ क्या त्यहाँ, 2 लाखवटा गाई पालेर गाईलाई घाँस चाहिँ युरोपबाट सिपमा ल्याउँदो रहेछ होइन। त्यो त्यहाँको डेरी चाहिँ वर्ल्डमा बिक्दो रहेछ, डेरी दहीदेखि लिएर दुधदेखि लिएर सबै कुरा। अनि चाहिँ हामीसँग यत्रो चाहिँ अपर्च्युनिटी छ नि, यहाँ त घाँस पनि हुन्छ, सबै चिज हुन्छ नि, त्यो इन्भेस्टमेन्टको पार्ट होइन। त्यहाँ चाहिँ करिब करिब 5000 नेपालीहरू काम गर्दो रहेछन्, 5000 नेपाली होइन, तल लेभलदेखि माथि लेभलसम्म नेपालीहरूले काम गर्छ। टोटल अटोमेसनमा छ, मरुभूमिमा छ होइन, बालुवाको थुप्रोमा। भनेपछि हामी यहाँ धेरै गर्न सक्ने अपर्च्युनिटी, हामी त सबै किसिमको डाइभर्सिटी छ, त्यही हामीसँग छ, हाम्रो पोटेन्सियल छ, अपर्च्युनिटी छ, हाइड्रो पावरमा त्यत्तिकै छ। जब क्रिएसन गर्न सकेन, त्यो लिडरसिपले त्यो भिजन दिन सकेन, त्यो अर्को पार्ट भयो। अब दिन सकिन्छ, अब गर्न सकिन्छ, चेन्ज गर्नुपर्छ, हामीले नै चेन्ज गर्नु। युवाहरूले चेन्ज नगरे भने कसरी हुन्छ? अब युवाहरू सबै अब के पनि नहुने भनेर केही चाहिँ मसल पावर पनि गल्फतिर जाने, सबैतिर जाने, अलिक इन्टेलेक्चुअल मान्छेहरू युरोपतिर जाने, अमेरिकातिर जाने भयो भने यहाँ को बस्ने, कसले चेन्ज गर्ने भन्ने तर चाहिँ स्केप हुने कुराले चाहिँ हुँदैन। यहीँ बसेर यदि चाहिँ हामीले चेन्ज गर्न सकिन्छ, लिडरसिपमा जान सकिन्छ भने पोलिटिकल लिडरसिपमा पनि युवाहरू आउनु पर्यो अब, होइन, आउनु पर्यो, चेन्ज गर्नु पर्यो। कुनै पनि प्रोफेसनल्ली पनि यहीँ बसेर गर्न सकिन्छ भनेर आउनु पर्यो नि, चेन्ज गर्न सकिन्छ। हामीसँग वाटर रिसोर्सेस यति ठुलो वाटर रिसोर्सेस छ, चाहिँ हाम्रो इनर्जीको लागि त्यति इनर्जी सेक्युरिटीको लागि हामी टोटल्ली इन्डिपेन्डेन्ट हुन सक्छौँ, हामी एक्सपोर्ट गरेर कमाउन सक्छौँ, हामी चाहिँ फुड सेक्युरिटीको लागि हामी त्यत्तिकै हाम्रो अपर्च्युनिटी छ, टुरिज्मको त्यत्तिकै अपर्च्युनिटी छ, सबै क्षेत्रमा अपर्च्युनिटी छ नि त। हामीले भनेर भन्दा पनि गरेर केही गरेर देखाउन सक्दाखेरि हाम्रा केही युवाहरूले गरी पनि रहेछ नि, गरिरहेछ। अहिले चाहिँ अनलाइन ट्रेडिङहरू गरिरहेछन्, चाहिँ खेतीहरू पनि युवाहरूले गरिरहेछ। अहिले इलेक्ट्रिकल चार्जिङ स्टेसनमा अहिले युवाहरू लागिरहेछन्, किन ग्रिन बिजनेस भइरहेछ त अहिले त। इलेक्ट्रिकल भेहिकल आएपछि चार्जिङ स्टेसनमा अहिले युवाहरूले ठाउँ ठाउँमा चार्जिङ स्टेसन प्लस बिजनेस, तपाईँको चाहिँ यो रेस्टुरेन्टदेखि लिएर सबै कुराहरू चाहिँ अगाडि बढाएको छ। किनभने यो एन्टरप्रेनरसिप एसएमइजहरू पनि आउँछन्, आउनुपर्छ। यो अलिकति नेगेटिभ सेलभन्दा पनि पोजिटिभ सेल गरौँ। र लिडरसिपमा डेफिनेटली पोलिटिकल लिडरसिपले गर्नुपर्ने, सुशासन कायम गर्नुपर्ने, डेलिभरी दिनुपर्ने र प्रोस्पेरिटी र स्टेबिलिटीको लागि जुन काम गर्नुपर्ने त्यो काम भएको छैन, त्यो काम हुन्छ, एक्सपेक्ट गरौँ, अगाडि बढौँ, हामी पनि लागौँ भन्ने हो एउटा पार्ट। अनि अर्को चाहिँ हाम्रो अब पहिलो स्टेप त म यो अब म एउटा ब्युरोक्रेटिक उसबाट आएको मान्छे होइन, पहिलो स्टेप चाहिँ अब तपाईँले के गर्ने त, मैले अघि भने तपाईँसँग चाहिँ पढेर आइसकेपछि एउटा will power चाहिँ एकदमै हाई हुन्छ। सुरुमा will power high हुन्छ, तर स्किल कम हुन्छ होइन, स्किल हुँदैन, अनुभव हुँदैन। त्यो अनुभव नभएपछि त्यो कुन कुन क्षेत्रमा लाग्ने भन्ने चाहिँ अप्ठ्यारो हुन्छ। र त्यो स्किल सिक्ने पार्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अब स्किल सिक्ने प्राइभेट सेक्टरमा गर्नुहुन्छ भने कुनै न कुनै एउटा चाहिँ काम सुरु गर्नुहोस्, त्यहाँबाट अनुभव हुन्छ, केही न केही अनुभव हुन्छ। कुनै पनि क्षेत्र धेरै सेक्टरसँग कनेक्टेड हुन्छ, सुरु गर्नुहोस् अनि त्यहाँबाट अनुभव हुन्छ। अनि तपाईँले कुनै प्राइभेट चाहिँ उसमा चाहिँ प्रोजेक्टहरूमा भन्नुहोस्, अफिसमा भन्नुहोस्, तपाईँले इम्प्लोइ भएर काम गर्दा पनि त्यो स्किलहरू, त्यो अनुभवहरू सिक्दै जानुहुन्छ। गभर्मेन्टमा छिरेर पनि तपाईँले गभर्मेन्टमा सधैँ बस्नुपर्छ भन्ने पनि होइन, र गभर्मेन्ट सेक्टरमा के हुन्छ भने त्यहाँ ब्रोडर उसमा चाहिँ प्लेटफर्ममा चाहिँ धेरै कुराहरू सिक्न पाइन्छ, त्यो स्किल सेटहरू चाहिँ सिक्न पाइन्छ। त्यसपछि आएर तपाईँले अलि आफ्नै हिसाबले डेभलप गर्न पनि सकिन्छ। त्यही भएको हुनाले सुरुको पार्ट चाहिँ तपाईँले स्किल सिक्ने नै हो, स्किल सिक्ने र स्किल सिकिसकेपछि अनि त्यसपछि तपाईँले बिजनेस सुरु गर्नुहोस् होइन, बिजनेस सुरु गर्नुहोस् अथवा म उसबाट इम्प्लोइमेन्ट उसबाटै म चाहिँ लिडरसिप डेभलप गर्दै जान्छु भन्यो भने त्यहाँबाट पनि सम्भावनाहरू छन्। र तपाईँले आफैले डेभलप गरेर चाहिँ बिजनेस सुरु गर्दा पनि नेपालमा चाहिँ अपर्च्युनिटी धेरै छ।